जस्तै म्याथ फर युको फ्री युट्युब अनलाइन क्लासमा यहाँहरूलाई सबैलाई स्वागत छ। म नारायण सापकोटा। आज भने मैले सिक्वेन्स एन्ड सिरिजको पार्ट 3 प्रब्लम लिएर उपस्थित भइसकेको छु। यहाँभन्दा अगाडि सिक्वेन्स र सिरिजका दुईवटा पार्टहरू अपलोड भइसकेका छन्। आज पार्ट 3 लिएर म उपस्थित भइसकेको छु। लौ त आज सुरु गरौँ क्वेसन नम्बर 5 एबाट। क्वेसन नम्बर 5 को एमा भनिरहेको छ, find two number whose arithmetic mean is 25 and geometric mean is 20। हामीलाई यति कन्डिसन दिइरहेको छ। अब ती दुईवटा नम्बरहरू के हुन्थ्यो, ती दुईवटा नम्बरहरू पत्ता लगाउनु पर्नेछ। यो प्रब्लमको सोल्युसन सुरु गर्नुभन्दा अगाडि मैले यो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन सम्पूर्ण भ्युवर्सहरूलाई आग्रह गर्दै प्रब्लमको सोल्युसनतर्फ अगाडि बढ्छु। हामीलाई आवश्यक पर्ने दुईवटा नम्बरलाई कन्सिडर गरौँ, के भनेर ए र बी हुन् तिनीहरू नम्बर भनेर हामी कन्सिडर गरौँ। यति कन्सिडर गरिसकेपछि हामीले क्वेसनमा दिएको कुरालाई पुट गर्न सक्छौँ। क्वेसनमा के दिइरहेको छ भन्दाखेरि according to questions arithmetic mean is 25। यी दुईवटा नम्बरको अर्थमेटिक मिन चाहिँ 25 छ, त्यही भएर AM is equal to 25 राखिदिएँ। त्यस्तै जोमेट्रिक मिन भनेको 20 त्यहीँ दिइरहेको छ, त्यही भएर geometric mean equal to 20। Arithmetic मिनको formula A plus B by 2 equal to 25 र जोमेट्रिक मिनको formula under root AB equal to 20 भइहाल्यो। यसले यता मल्टिप्लाई गरिदियो, 50 भइहाल्यो। अब ए को भ्यालु बीलाई उता जाँदा बित्तिकै 50 माइनस बी, यसलाई इक्वेसन 1 भनेर माने मैले। अब जोमेट्रिक मिनको तर्फ अगाडि बढ्दैछु। यो जोमेट्रिक मिनको फर्मुला भइहाल्यो। यसलाई स्क्वायरिङ अन बोथ साइड गर्दा AB equal to 400 भयो। अब ए को भ्यालु मैले यो यहाँबाट आईबाट लिन्छु, 50 माइनस बी मैले यहाँ राखेँ। यस पछाडि म अगाडि बढ्दैछु, 50 माइनस बी इन्टु बी भयो, इक्वल टु 400 भइसक्यो। र युजिङ के गरेर आई, हामीले आई यो इक्वेसन गरेर ए को भ्यालु 50 माइनस बी यहाँ राखिसक्यौँ। अब मल्टिप्लाई गरौँ, 50 into B into 50 50 B minus B into B B square equal to 400 छँदैछ। अब मैले एरेन्ज गरेको छु सामान्य, बी स्क्वायर उता जाँदाखेरि प्लस भइहाल्यो, उता जाँदाखेरि 50 बी उता जाँदा माइनस 50 बी, यो प्लस 400 जस्ताको तस्तै छ, इक्वल टु 0। अब फ्याक्टराइज गरौँ, 400 इन्टु 1 जा 400, 40 जोड्दाखेरि 400 आउनु पर्यो, यो जोड्दाखेरि 400 आउनु पर्यो। 40 इन्टु 10 मल्टिप्लाई गर्दा के आउनु पर्यो? अब 400 1 जा 400 जोड्दाखेरि 50 आउनु पर्यो र मल्टिप्लाई गर्दा 400 आउने गरी फ्याक्टर गर्दैछौँ। यसको फ्याक्टर हुन्छ 40 एन्ड 10, 40 र 10 जोड्दाखेरि 50 पनि भयो, माइनस 50 पनि भयो, मल्टिप्लाई गर्दा 400 पनि भयो। फ्याक्टर गरिसकेपछि यसबाट र यसबाट मैले बी कमन लिइदिएँ, यसमा बी मात्र बाँकी, यतापट्टि 40 मात्र बाँकी, यताबाट माइनस 10 कमन लिएँ, यहाँ बी मात्र बाँकी, यतापट्टि माइनस 40। अब के भयो त भन्दाखेरि बी माइनस 40 दुइटैबाट कमन आयो, बाँकी रह्यो यतापट्टि बी, यतापट्टि माइनस 10 इक्वल टु 0। अब यसले हामीलाई के दियो त भन्दा either b is equal to 40 or b is equal to 10 दियो है त। अब हामी के गर्छौँ भन्दाखेरि बीको भ्यालु दुईचोटि राख्छौँ, किनकि बीका दुईवटा भ्यालुहरू आइपुगेका छन् है। अब बीको भ्यालु 40 राखौँ एकचोटि। बीको भ्यालु 40 राख्दाखेरि एमा लगेर राख्ने हो, इक्वेसन 1मा लगेर राख्ने। बीको भ्यालु इक्वेसन 1मा राख्दाखेरि 50को 50 नै छ, बीको ठाउँमा 40 लगेर राख्दाखेरि कति भयो? 50 माइनस 40 इक्वल टु 10। त्यस्तै बीको भ्यालु अर्कोचोटि 10 लगेर यहाँ लगेर राखौँ, यसमा लगेर राख्दा बित्तिकै 50 माइनस 10 भनेको 40 भयो। हेन्स the required numbers के त भयो भन्दाखेरि ए को भ्यालु 10 हुँदाखेरि बी 40 भयो, 10 र 40, अथवा ए को भ्यालु 40 हुँदा बी इक्वल टु 10 भयो, 40 10 भएर भयो। अब क्वेसन नम्बर 5 को बीमा जाउँ। 5 को बीमा भन्छ, the arithmetic mean between two number exceed their geometric mean by 2 and the geometric mean exceed the harmonic mean by 1.6. Find the numbers. हामीले नम्बरहरू के के हुन् पत्ता लगाउनु पर्नेछ। क्वेसनले दिइरहेको छ कि पहिला क्वेसन बुझौँ। अर्थमेटिक मिन भने मिन दुईवटा नम्बर बिचको arithmetic means exceed their GM by 2। Arithmetic mean भनेको जोमेट्रिक मिनले जोमेट्रिक मिनभन्दा दुईले बढी छ भनेर भन्यो। अर्थमेटिक मिन भनेको जोमेट्रिक मिनभन्दा दुईले बढी छ। त्यस्तै जोमेट्रिक मिन भनेको हार्मोनिक मिनभन्दा 1.6ले बढी छ भने फाइन्ड the numbers भनिरहेछ। त्यो हामीलाई चाहिएको नम्बरलाई let the required number, let भनेर मानौँ। Let required numbers, two numbers are A and B भनेर मानौँ। Then हामीलाई क्वेसनले जे कन्डिसन दिइरहेछ त्यही युज गर्छौँ। According to questions, then according to question, according to questions, क्वेसनको अनुसार के गर्न सकिन्छ भन्दाखेरि अर्थमेटिक मिन भनेको जोमेट्रिक मिन भन्दा दुईले बढी छ भनेपछि arithmetic mean equal to geometric mean plus 2। त्यस्तै जोमेट्रिक मिन भनेको हार्मोनिक मिन भन्दा 1.6ले बढी छ, त्यही भएर geometric mean equal to harmonic mean plus 1.6 गर्न सकिने भइहाल्यो। त्यस्तै मैले यसलाई हार्मोनिक मिनलाई यतै राखिदिएँ, जोमेट्रिक मिन मा यतापट्टि 1.6 जाँदा माइनस 1.6 भइसक्यो। यहाँबाट अर्थमेटिकको रिलेसन छ, यतापट्टि हार्मोनिकको रिलेसन छ। हामीलाई प्रुभ गर्नुपर्ने त छैन कि हामीले फाइन्ड आउट गर्नुपर्ने छ दुईवटा नम्बर्स है। हामीले पार्ट वानमा एउटा प्रुभ गरेका छौँ, जोमेट्रिक मिन स्क्वायर, जोमेट्रिक मिनको square equal to AM into HM भनेको जोमेट्रिक मिनको square equal to arithmetic mean into harmonic mean हुन्छ। अब जिएमको स्क्वायर जिएमको स्क्वायर छँदैछ, अर्थमेटिक मिन भनेको जिएम प्लस 2 माथिबाट हामीले लिएर राखिदिउँ त्यो भ्यालु इक्वेसन वानबाट। हार्मोनिक मिन भनेको जिएम माइनस 1.6 हो, त्यही जिएम माइनस 1.6 मैले यहाँ राखिदिएँ। अहिले के काम गरिरहेका छौँ भन्दा युजिङ 1 र 2 काम गरिरहेका छौँ। अब सामान्य हामीले यहाँ ब्राकेट ओपन गरौँ। यो जिएमको होल स्क्वायर जस्ताको तस्तै छ, यो जिएम र जिएम मल्टिप्लाई गरेँ, यो जिएमले माइनस 1.6लाई मल्टिप्लाई गरेर यहाँ लेखेँ, यो ट्वाइस जिएम भयो। त्यस्तै 2 र 1.6 यहाँ मल्टिप्लाई गर्ने, सामान्य क्यालकुलेसन गर्दै जाउँ। यो जिएम स्क्वायर, यो जिएम स्क्वायर कट भयो भनेपछि यो 0 भयो, यतापट्टि माइनस घटाउँदाखेरि 0 भइहाल्यो। यो माइनस 1.6बाट 2 सब्ट्र्याक्ट गर्दा 0.4 जिएम, यो मल्टिप्लाई गर्दाखेरि 3.2, 0.4 GM equal to 32 भइहाल्यो। Geometric mean is equal to 3.2 by 0.4 गर्दा 8 आयो। भनेपछि जोमेट्रिक मिन भनेको 8 हामीले यहाँ निकालिसक्यौँ। जोमेट्रिक मिनको फर्मुला हो अन्डररुट एबी। एबीलाई त हामी अघि मानेका छौँ रिक्वायर्ड नम्बरहरू यिनै हुन् भनेर, एबी इक्वल टु 8 भयो। यसलाई स्क्वायरिङ गऱ्यौँ भने एबी इक्वल टु 64 पनि हुन्छ। यसलाई इक्वेसन I भनेर नाम दिउँ। Now from 1 and 3, 1 र 3, वानमा छ, अगाडि हेरौँ, जिएम प्लस 2 छ, जिएम प्लस 2 छ वानमा, त्यही भएर जिएम मैले वान इक्वेसन लेखेँ जिएम प्लस 2, जिएम भर्खरै निकालेका छौँ 8, त्यही 8 राखिदिएँ, 8 plus 2 is equal to 10। A arithmetic mean भनेको 10 आयो। अर्थमेटिक मिनको formula A plus B by 2 equal to 10 पनि भइहाल्यो। मल्टिप्लाई गर्दा A plus B equal to 20 पनि भइहाल्यो। अब ए यहीँ राखेर बीलाई उता लाँदा 20 minus B equal to second equation नाम दिउँ। अब युजिङ I second र फर्स्ट इक्वेसन युज गरेर हामीले एउटा भ्यालु पत्ता लगाउन सक्छौँ। जस्तो कि फर्स्ट इक्वेसनमा एबी इक्वल टु 64 छ, ए को ठाउँमा यो 20 माइनस 20 माइनस 20लाई राख्न सकिने भयो है त। ए को ठाउँमा 20 माइनस बी राखेँ। यो ए को ठाउँमा बी चाहिँ यहीँ, यहाँको बी यहीँ नै छ, इक्वल टु 64 भइहाल्यो। 20 र बी मैले मल्टिप्लाई गरेँ, बी र बी मल्टिप्लाई गरेँ, b square equal to 64। सामान्य एरेन्जमेन्ट गरिसकेपछि b square minus 20 b equal to 64 भयो। अब 64 वान जा 64 नै भइहाल्यो। सब्ट्र्याक्ट गर्दाखेरि 20 आउनु पर्यो र मल्टिप्लाई गर्दाखेरि 64 नै आउनु पर्यो। सो 16 इन्टु 4 भनेको 64 पनि हुन्छ। 16बाट 4 एड गर्दाखेरि 20 पनि हुन्छ। त्यही भएर 16 र 4 गर्न सकिने भयो। यी दुईटाबाट बी मैले यहाँ कमन लिएँ, b minus 16 minus 4 यहाँ कमन लिएँ। यी दुईटाबाट कमन लिइसकेपछि बी यहाँ बी मात्र बाँकी, यतापट्टि 16, b minus 16 common आयो, बाँकी b minus 4, therefore b equal to 16 र 4 आयो। अब बीको भ्यालु 16 हुँदाखेरि सेकेन्ड नम्बर इक्वेसनबाट के आउँछ? बीको भ्यालु 16 एकचोटि लगेर राख्ने, एकचोटि बीको भ्यालु 4 लगेर यसमा लगेर राखिदिने। बीको भ्यालु 20 माइनस 4 र 20 माइनस 16 गर्ने। 20 माइनस 16 गर्दा 4 र बीको भ्यालु 4 राख्दा 20 माइनस 4 is equal to 16 भयो। Hence the required numbers are 4, 16 or 16 and 4 भनेर भन्न सक्ने भयो। अब क्वेसन नम्बर 6तिर जाउँ। 6को क्वेसन छ, the sum of three numbers in arithmetic progression is 36। थ्रीवटा नम्बरहरूको सम जुन अर्थमेटिक प्रोग्रेसनमा छन् तिनीहरूको सम 36 छ। When the numbers are increases by 1, 4 and 43, ती नम्बरहरू, ती तिनवटा नम्बरलाई पहिलो नम्बरमा 1 जोडिदिने, दोस्रो नम्बरमा 4 बढाइदिने र तेस्रो नम्बरमा 43 बढाइदिने अथवा जोड्ने हो भने, रेस्पेक्टिभली हो भने, then the resulting numbers are in GP। Resulting नम्बरहरू जोमेट्रिक प्रोग्रेसनमा हुन्छन् भनेर प्रुभ गर्नुपर्नेछ। जोमेट्रिक प्रोग्रेसनमा हुन्छन् भने फाइन्ड the numbers, number कुन कुन हुन् त भनेर फाइन्ड आउट गर्नुपर्नेछ। यो क्वेसन एनइबीमा पनि सोधिसकेको क्वेसन छ र एकदमै इम्पोर्टेन्ट क्वेसन छ र सजिलो पनि छ। ल यो प्रब्लमलाई सल्भ गरौँ है त। यी तिनवटा नम्बरहरू के के हुन् त भनेर मान्नुभन्दा पहिला मानौँ required number are A minus D, A, A plus D भनेर तिनवटा नम्बरलाई मानौँ। Then according to our question तिनीहरूको सम चाहिँ 36 हुन्छ भनेर भनिरहेको छ। त्यही भएर मैले तिनीहरूको सम चाहिँ 36 लेखिदिएँ। सम भनिसकेपछि यी तिनवटा नम्बरलाई जोड्न पाइयो। तिनवटा number A minus D plus A, A plus D equal to 36। यो डी प्लस डी र माइनस डी कट भयो। यो ए, यो ए, यो ए, तिनवटा A equal to 36, A equal to 12 भइहाल्यो। अब क्वेसनले के भनिरहेछ भन्दाखेरि यी तिनवटा नम्बरमा यसमा पहिलो नम्बरमा 1ले बढाइदिने, दोस्रो नम्बरमा 4ले बढाइदिने र तेस्रो नम्बरमा 43ले बढाउने हो भने रिजल्टिङ नम्बर केमा हुन्छ? जिपीमा हुन्छ भनेर भनिरहेछ। त्यही भएर मैले सरासर बढाउने काम गर्छु है। ए माइनस डी, ए र ए प्लस डी पहिला मानेको, यसमा मैले सुरुकोमा 1 एड गरिदिएँ, सेकेन्ड टर्ममा बी 4 एड गरिदिएँ र थर्ड टर्ममा 43 एड गरिदिएँ। इन्क्रिज भयो है यसरी। Are in GP यो क्वेसनले दिइरहेको कुरो हो। अब यो जिपीमा भइसकेपछि हामीले ए को भ्यालु भर्खरै पत्ता लगाएका छौँ। हामीले फाइन्ड आउट गरेको ए को भ्यालुलाई लिएर राखौँ। 12 minus D plus 1, ए को भ्यालु यहाँ 12 छ, यहाँ पनि ए को भ्यालु 12। सामान्य सब्ट्र्याक्ट एडिसन के के गर्नुपर्ने हो गरौँ। गरिसकेपछि 13 minus D, 12 plus 4 16, 12 plus 43 55 plus D are in GP, still in GP त छँदैछन्। अब जोमेट्रिक प्रोग्रेसनको डेफिनेसन लगाइदिउँ। ABC are in geometric प्रोग्रेसनमा छ भने b square equal to AC लेख्न पाए जस्तै यो 16 स्क्वायर इक्वल टु यो यो र यो मल्टिप्लाई गर्न पाइयो। अब सामान्य 16 स्क्वायर भनेको 256, यसले 13ले 15लाई मल्टिप्लाई गरौँ, 13ले डीलाई मल्टिप्लाई गरौँ, डीले 55लाई मल्टिप्लाई गरौँ, डीले डीलाई मल्टिप्लाई गर्दा डी स्क्वायर आएको कुरा लेखेँ। अब 256, 715 यतापट्टि आयो, यो 13 डी र 55 डी घटाउँदाखेरि माइनस 42 डी, यतापट्टि आउँदाखेरि प्लस 42 डी, माइनस डी स्क्वायर यतापट्टि आउँदाखेरि डी स्क्वायर इक्वल टु 0।
अब डी स्क्वायर यहीँ छँदैछ, 42 डी पनि यहीँको छँदैछ। 256बाट 750 सब्ट्र्याक्ट गर्दाखेरि minus 459 equal to 0 पनि भइहाल्यो। अब डी स्क्वायर, अब 42 डी यहाँ छ, यतापट्टि 459 छ। 459 वान जा 459 नै भयो। मल्टिप्लाई गर्दा माइनस 455, 59 नै आउनु पऱ्यो भने सब्ट्र्याक्ट गर्दा 42 आउने गरी हामी फ्याक्टराइजेसन गर्नु पऱ्यो। 51 माइनस 9 भनेको 42 पनि हुन्छ। 51 इन्टु 9 भनेको माइनस 459 पनि हुन्छ। यो फ्याक्टर गरिसकेँ। फ्याक्टर गरिसकेपछि यसबाट र यसबाट डी कमन, बाँकी डी, यतापट्टि 51, यतापट्टि माइनस 9, यी दुइटाबाट माइनस 9 कमन, बाँकी डी प्लस 51 यता बाँकी भइहाल्यो, equal to 0। D plus 51 common, बाँकी D minus 9 equal to 0, D equal to minus 51 and D equal to 9, अथवा डीको भ्यालु 9 पनि आउन सक्ने भयो। अब हामीले ए को भ्यालु अगाडि नै 12 निकालेका छौँ र डीको भ्यालु अहिले दुईवटा निस्क्यो। दुईवटा बी ए को भ्यालु बीको डीको भ्यालु दुईवटा निस्किसकेपछि अब हामी माथिको इक्वेसनमा लगेर राख्दाखेरि ए को भ्यालु पनि दुईवटा निस्किने सम्भावना रह्यो है त। ए को भ्यालु त सेम नै हो, तर यी नम्बरहरू हामीले मानेको नम्बर हो, ए माइनस डी, ए र ए प्लस डी पनि दुईवटा निस्किने भयो, किनकि डीको भ्यालु दुईवटा छ, डिफ्रेन्ट छ। त्यही भएर the required number are A minus D, A, A plus D are। ए को भ्यालु 15 प्लस डीको भ्यालु माइनस 51 हो। माइनस 51 माइनस माइनसले गर्दा प्लस भयो। ए को भ्यालु 12 नै छ, ए प्लस डी भयो। ए को भ्यालु 12 पहिले निकालिसकेका छौँ, माइनस 51। सामान्य क्यालकुलेसन गर्दाखेरि यति आयो, 63, 12 र 39 आयो। त्यस्तै ए को भ्यालु 12 र डीको भ्यालु 9, अर्को डीको भ्यालु 9 राख्दाखेरि हामीलाई आउँछ 3, 12 र 21 आउँछ। भनेपछि हामीलाई आवश्यक पर्ने रिक्वायर्ड नम्बरहरू 63, 12, minus 39 or 3, 12, 21 हुन सक्ने भए है त। अब अर्को क्वेसनतर्फ अगाडि बढौँ। क्वेसन नम्बर 7तर्फ बढौँ। सेभेनमा के भनिरहेको छ भन्दाखेरि, if a to the power x equal to b to the power y equal to c to the power z and a b c are in GP। यो कन्डिसन हामीसँग दिएको छ, सेटिस्फाई गरिरहेको छ र एबिसी are in जिपीमा छ भने हामीले प्रुभ गर्नुपर्ने छ, prove that x y z are in HP। XYZ चाहिँ हार्मोनिक प्रोग्रेसनमा छ भनेर भन्नुपर्ने छ, प्रुभ गर्नुपर्ने छ। यो क्वेसन पनि एनइबीमा एकचोटि आइसकेको छ। एकदमै इम्पोर्टेन्ट र सजिलो क्वेसन पनि छ। अगाडि बढौँ। गिभन कन्डिसनलाई मैले लेखेँ, a to the power x, b to the power y equal to c to the power z चाहिँ छँदैछ। मैले एस्ट्रिक र इक्वेसन लगाएर राखिदिएँ, यो अहिले आवश्यक पर्न सक्छ। अब एबिसी are in GP दिइरहेछ, त्यो भन्नुको तात्पर्य के हो त भन्दाखेरि फर्मुला के छ? B square equal to AC हुन्छ। यसलाई इक्वेसन वान भनेर मैले नाम दिएँ। We have from asterisk, एस्ट्रिकको मैले फर्स्ट टु रिलेसन मात्रै युज गरेँ है। A to the power x equal to b to the power y, यो मात्रै रिलेसन गरेँ। एलाई यता राखिदिइसकेँ। यो एक्स तल जाँदाखेरि वान बाई एक्स भएर जान्छ, why by x भयो। टु इक्वेसन यसको नाम दिएँ। त्यस्तै लास्टको टु रिलेसन मात्रै युज गर्छु। एस्ट्रिकको लास्टको दुईवटा मात्रै रिलेसन मैले युज गर्दैछु। लास्टको दुईवटा रिलेसन युज गर्दै गर्दा b to the power y equal to c to the power z भयो। सी मात्र राख्ने भने जेड चाहिँ वान बाई जेड भएर यता वाइमा जान्छ, त्यो भएर बिवाई बाई जेड भयो। क्वेसन यो चाहिँ यसलाई इक्वेसन नम्बर थ्री मैले दिएँ। अब युजिङ टु एन्ड थ्री, टू र थ्रीलाई वानमा लगेर राखौँ त, किनकि टूबाट ए को भ्यालु आएको छ र थ्रीबाट सीको भ्यालु आएको छ। हामीलाई प्रुभ गर्नुपर्ने b square equal to AC त हामीलाई दिएको छ। यहीमा ए को भ्यालु यहाँबाट निकालियो, सीको भ्यालु यहाँ निकालियो, यसमा लगेर राखौँ न त, हामीलाई प्रुभ गर्नुपर्ने कुरा आइहाल्यो। त्यसपछि है, बी स्क्वायर यहाँ छँदैछ, ए को भ्यालु यहाँबाट छ y by x, y by x, b to the power y by x, अनि सीमा लगेर राख्नुपर्ने छ। सीको भ्यालु यहाँबाट निस्किसकेको छ, b to the power y by z, b to the power y by z। Base चाहिँ सेम छ, पावर चाहिँ एडिसन हुने भयो, y by x plus y by z। अब बेस बेस कट भयो भनेर भनौँ। Y by x, y by z is equal to two, power power equal to गर्न मिल्यो। अब यो वाइ वाइलाई मैले तल लगेर राखिदिएँ है त। One by x, one by z, LCM लिँदाखेरि x z, x plus z equal to two by y। अब y equal to Twice x z by x plus z भयो। यो भन्नुको अर्थ के हो भन्दा, which shows that the x y z are in harmonic progression। हामीले प्रुभ गर्नुपर्ने कुरा ठ्याक्कै पायौँ, हेन्स प्रुभड है त। अब क्वेसन नम्बर 7को बीतर्फ अगाडि बढौँ। 7को बीमा if one geometric mean g, एउटा जोमेट्रिक मिन जी छ, एन्ड टु अर्थमेटिक मिन्स के के छन् त? पी र क्यू छन्, are inserted between two positive numbers। कुनै पनि दिएको दुईवटा पोजिटिभ नम्बरको बिचमा एउटा जोमेट्रिक मिन जी र दुईवटा अर्थमेटिक मिन पी र क्यू इन्सर्ट गरिएको छ भने prove that g square equal to twice p minus q into twice q minus p prove गर्नुपर्नेछ। क्वेसनलाई फेरि एकचोटि, कुनै पनि दुईवटा पोजिटिभ नम्बरको बिचमा एउटा जोमेट्रिक मिन इन्सर्ट गरिएको छ र त्यस्तै दुईवटा पोजिटिभ नम्बरहरूको बिचमा पी र क्यू भन्ने दुईवटा नम्बर इन्सर्ट गरिएको छ भने ती दुईवटा पोजिटिभ नम्बर के हुन्? ती दुईवटा पोजिटिभ नम्बरहरूको रिलेसन युज गर्दै g square is equal to 2p minus q into twice q minus p prove गर्नुपर्ने छ। मानौँ प्रुभ गर्न ती दुईवटा नम्बर हामीलाई अननोन नम्बरहरूलाई ए र बी भनेर मानौँ। ए र B be two positives numbers, दुईवटा पोजिटिभ नम्बरहरू हुन्। Then A G B are in GP। क्वेसनले भनिरहेछ जी चाहिँ ए र बीको बिचमा इन्सर्ट गरिन्छ भनेर भनिरहेछ र यो जोमेट्रिकल प्रोग्रेसनमा हुन्छ। Then by geometrical प्रोग्रेसन्सको डेफिनेसनबाट g equal to under AB, squaring गऱ्यो भने g square equal to AB। यसलाई इक्वेसन 1 भनेर मैले माने। अल्सो ए र बीको बिचमा दुईवटा नम्बर्सहरू इन्सर्ट गरिएको छ पी र क्यू। यति बेला यो के हुन्छ? अर्थमेटिक प्रोग्रेसनमा हुन्छ भनेर क्वेसनले दिइरहेको छ। Then by definition of arithmetic progression, arithmetic प्रोग्रेसनको डेफिनेसनबाट के हुन्छ? कमन डिफरेन्स चाहिँ इक्वल हुन्छ, p minus q equal to q minus p equal to b minus q। अब सुरुमा फर्स्ट टु रिलेसन लियौँ। Taking first two relation, p minus a equal to q minus p, यति मात्र लिएँ। यसबाट मैले ए को भ्यालु निकालेर राख्छु किनकि यसमा लगेर राख्नुपर्ने छ। यसबाट p minus q plus p यतापट्टि गयो, यो चाहिँ ए भइहाल्यो। Twice p minus q is equal to a। यसबाट मैले निकालेँ ए को value, a equal to twice p minus q। त्यस्तै अगाडिको रिलेसनबाट मैले लास्ट टु रिलेसन लिन्छु, यहाँका यी दुईवटा लास्टका टु रिलेसनहरू लिन्छु। Q minus p equal to b minus q। यसबाट बीको भ्यालु मैले निकालेर राख्छु किनकि यसमा लगेर पुट गर्नुपर्ने छ हामीलाई। यसबाट बीको भ्यालु निकाल्दाखेरि क्यू माइनस पी यहीँ छँदैछ, यतापट्टिको माइनस क्यू एलएचएसमा आउँदाखेरि पोजिटिभ भयो, equal to b, q q twice q minus p जस्ताको तस्तै बी इक्वल टु बी नै छँदैछ। यसबाट हामीलाई बीको भ्यालु फाइन्ड आउट गरौँ, b equal to twice q minus p। अब ए को भ्यालु र बीको भ्यालु मैले इक्वेसन 1मा लगेर आईमा लगेर राख्दैछु। G square is equal to A को value, g square is equal to AB हो। ए को value twice p minus q यहाँ पुट गरेँ, बीको value twice q minus p। Prove गर्नुपर्ने कुरा नै यही छ। G square is equal to twice p minus q twice q minus p, hence prove। यो पनि प्रुभ भयो नि त। अब 8 नम्बरको क्वेसन गरौँ। यो एक्सर्साइजका अझै 3वटा क्वेसन बाँकी छन्। 8को ए नम्बर पनि क्वेसन एनइबीमा आइसकेको छ। If ABC are in SP, ABC चाहिँ हार्मोनिक प्रोग्रेसनमा छ भने हामीलाई प्रुभ गर्नुपर्नेछ BC by B plus C comma CA by C plus A comma A plus B by A plus B are in harmonic प्रोग्रेसनमा prove गर्नुपर्नेछ। अब सानो टेक्निक लगाउँछौँ। मैले पार्ट 1मा पनि एउटा रुल्स यसको भनेको थिएँ, प्रोपर्टिजहरू भनेर लेखाइदिइरहेको थिएँ। फर्स्ट नम्बर प्रोपर्टिजमै थियो, त्यो प्रोपर्टिज युज गरेर यसलाई प्रुभ गर्ने प्रयास हामी गर्दैछौँ। Given ABC are in harmonic progression, ABC चाहिँ हार्मोनिक प्रोग्रेसनमा छन् भने यसको रेसिप्रोकल चाहिँ अर्थमेटिक प्रोग्रेसनमा हुन्छ। त्यही भएर मैले यसको रेसिप्रोकल लिएँ, 1 by A, 1 by B, 1 by C are in arithmetic progressions।
अब प्रोपर्टिज अफ अर्थमेटिक प्रोग्रेसनमा के हुन्छ? यी तिनवटा टर्महरूलाई जोडेर फर्स्ट टर्मबाट घटाउने, यी तिनवटा टर्महरूलाई जोडेर सेकेन्ड टर्मबाट घटाउने, यी तिनवटा टर्महरूलाई जोडेर थर्ड टर्मबाट घटाउँदा पनि तिनीहरू स्टिल अर्थमेटिक प्रोग्रेसनमै हुन्छन् भनेर मैले प्रोपर्टिज पनि लेखाइदिएको छु। त्यही प्रोपर्टिज युज गरेँ। यी तिनवटालाई जोड एड गरेँ, एड गरिसकेपछि फर्स्ट टर्म घटाइदिएँ, फेरि यी तिनवटालाई एड गरेँ, सेकेन्ड टर्म सब्ट्र्याक्ट गरेँ, फेरि तिनवटालाई एड गरेँ र थर्ड टर्म सब्ट्र्याक्ट गरेँ। यो र यो काट्यो, यो र यो पनि काटिन्छ, यो र यो पनि काटिन्छ। काटिँदाखेरि यतापट्टि one by B by one by C, यहाँ वान बाई ए र वान बाई सी मात्र बाँकी, यहाँ वान बाई ए र वान बाई बी मात्र बाँकी। Are in AP, एपीमै भयो यो पनि है। सब्ट्र्याक्ट गर्दा त एपीमै हुन्छ। अब यसको एलसिएम लिएर अगाडि राखौँ, बिसी यसको एलसिएम, बी र सी यतापट्टि आयो, यसको सिए एलसिएम, सी र ए यतापट्टि आयो, यो ए र बी एलसिएम लिँदा यता र यता राख्दाखेरि A plus B are in arithmetic प्रोग्रेसनमा भयो। अब अर्थमेटिक प्रोग्रेसनमा छ भने यसको रेसिप्रोकल लिने भने त हार्मोनिक प्रोग्रेसनमा हुन्छ, त्यही भएर यसको रेसिप्रोकल, यसको रेसिप्रोकल, यसको रेसिप्रोकल लिँदा बित्तिकै BC by B plus C, CA by C plus A, AB by A plus B are in harmonic progression. Prove गर्नुपर्ने कुरा नै त्यही थियो, हेन्स प्रुभड है त। प्रुभ गर्नुपर्ने कुरा यही नै हो, हेन्स प्रुभ। अब एटको सेकेन्ड नम्बर हेरौँ। सेकेन्ड नम्बरमा पनि के दिइरहेछ? यो पनि एनइबीमै आइसकेको क्वेसन हो। सेकेन्ड नम्बर पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, गिभन 2 मार्क्सको लागि है। Given ABC are in harmonic progression, ABC चाहिँ हार्मोनिक प्रोग्रेसनमै छ। अब के गर्ने? Twice AB, twice A minus B, B twice C minus B are in geometric प्रोग्रेसनमा देखाउनु पर्नेछ। यसलाई के गरौँ? ABC are in harmonic progression, ABC harmonic प्रोग्रेसनमा छ भने then B equal to twice AC by A plus C त हामीसँग भएको फर्मुला भयो। Therefore twice AC equal to BA plus C पनि गरेर राखौँ, अहिले हामीलाई चाहिन सक्छ, नभए अहिले यत्तिकै नै छोडौँ। किन चाहिन्छ, कति बेला चाहिन्छ भन्ने कुराको लागि मात्र हो यो। यसलाई पछि नै क्यालकुलेसन गरौँला, यसलाई मैले अहिले छोडिदिएँ, जति बेला चाहिन्छ त्यति बेला यो निकाल्छौँ। अहिले यति मात्र लेखेर अगाडि बढ्दैछु। We have to show that twice A minus B, B twice C minus B are in geometric प्रोग्रेसनमा prove गर्नुपर्ने छ। जोमेट्रिक प्रोग्रेसनमा प्रुभ गर्नु भनेको डेफिनेसनले के हुन्छ? बी स्क्वायर इक्वल टु यो र यो मल्टिप्लाई गर्ने, फर्स्ट टर्म र लास्ट टर्म मल्टिप्लाई गर्ने, twice A minus B twice C minus B। यसको मैले आरएचएस लिँदैछु। आरएचएसमा लिँदाखेरि twice A minus B twice C minus B भइहाल्यो। अब बीको भ्यालु मैले यहाँ निकालेर राखिरहेको छु, B equal to twice AC by A plus C, यो बी यो बीमा ल राखिदिने, twice AC by A plus C ल राखेको। यस्तै यो बीमा पनि twice AC by A plus C ल राखेँ, युजिङ कुन त वान प्रयोग गरेर है। अब सामान्य एलसिएम गरौँ, ए प्लस सी यतापट्टि भयो, यसले ट्वाइस ए स्क्वायर भयो, ट्वाइस एसी भइहाल्यो, माइनस ट्वाइस एसी यहाँ छँदैछ। यसबाट पनि एलसिएम लिइदिउँ, यता ट्वाइस एसी भयो, यो ट्वाइस सी स्क्वायर भइहाल्यो, minus twice AC, twice AC twice AC cut भयो, यतापट्टि पनि twice AC twice AC cut भयो, यहाँ ट्वाइस ए स्क्वायर बाँकी, यता पनि ट्वाइस सी स्क्वायर बाँकी, दुइटा मल्टिप्लाई गर्दाखेरि four A square C square। तल यो र यो मल्टिप्लाई गर्दा ए प्लस सीको होल स्क्वायर छँदैछ, यसलाई ट्वाइस एसीको होल स्क्वायर लिन सकिन्छ भने ए प्लस सीको होल स्क्वायर लिन सकिन्छ। अब हामीलाई अगाडिको रिलेसनबाट ट्वाइस एसी हेर यहाँबाट निकाल्न सक्छौँ। Twice AC B equal to twice AC by A plus C छ। यो ट्वाइस एसी भनेको त B into A plus C हो, twice AC equal to B into A plus C। अब यसैलाई स्क्वायर हामीलाई यहाँ चाहिएछ नि त, ट्वाइस एसीको होल स्क्वायर चाहिएछ त, त्यही भएर मैले यहाँ स्क्वायरिङ गरिदिएँ। ट्वाइस यति मात्र राखेर तल ल राखे पनि भयो। ट्वाइस एको होल स्क्वायर भनेको बी स्क्वायर ए प्लस सीको होल स्क्वायर भयो। यही भ्यालु मैले लगेर यसमा ट्वाइस एसीको होल स्क्वायरमा लगेर राख्दैछु है त। ट्वाइस एसीको होल स्क्वायर यसमा लगेर राख्दैछु। ट्वाइस एसीको होल स्क्वायर भनेको बी स्क्वायर ए प्लस सीको होल स्क्वायर, ए प्लस सीको होल स्क्वायर, ए प्लस सीको होल स्क्वायर कट भयो, बाँकी रह्यो B square equal to LHS। यो भन्नुको तात्पर्य के हो त भन्दाखेरि hence twice A minus B, B twice C minus B are in geometric progression भयो। अब यो च्याप्टरको लास्ट क्वेसन म गर्दैछु, एनइबी। यो पनि एनइबीमा आइसकेको छ है त। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। ABC are in HP त छँदैछ, हार्मोनिक प्रोग्रेसनमा छन् भने प्रुभ गर्नुपर्ने छ A B plus C, BC plus A, CA plus B are in arithmetic प्रोग्रेसनमा। मैले पनि यसमा पनि मैले फर्स्ट पार्टमा अपलोड गरेको भिडियोमा भएका अर्थमेटिक प्रोग्रेसनको प्रोपर्टिजहरू युज गर्न गइरहेको छु। Since ABC are in harmonic progression, ABC चाहिँ हार्मोनिक प्रोग्रेसनमा छ, सो यसको रेसिप्रोकल चाहिँ अर्थमेटिक प्रोग्रेसनमा हुने नै भयो। One by A, one by B, one by C are in arithmetic progressions। अब के गरौँ, अहिलेको जस्तै गरेर यी तिनवटै टर्मलाई एड गरौँ, सब्ट्र्याक्ट फर्स्ट टर्म गरौँ, यी तिनवटै टर्मलाई एड गरौँ, सब्ट्र्याक्ट सेकेन्ड टर्म गरौँ, यी तिनवटै टर्मलाई एड गरौँ, सब्ट्र्याक्ट थर्ड टर्म गर्दा पनि यिनीहरू अर्थमेटिक प्रोग्रेसनमा रहन्छ। एउटा प्रोपर्टिजले भन्छ, त्यही अनुसार हुनसक्छ। त्यस्तै अब अगाडि बढौँ। One by A plus one by B plus one by C equal to minus one by A, minus one by A minus plus one by A cut भयो। यो र यो पनि यता कट भयो, यो र यो पनि यतापट्टि कट भयो। कट भइसकेपछि one by B, one by C मात्र बाँकी, यतापट्टि one by A, one by C मात्र बाँकी, यतापट्टि one by A, one by B मात्र बाँकी। एलसिएम लेखिदिउँ, बिसी भयो, यतापट्टि भइहाल्यो, यसको एसी एलसिएम आयो र यो मल्टिप्लाई भइहाल्यो। यसबाट एबी लेखिदिउँ, यो र यो मल्टिप्लाई भइहाल्यो, A plus B are in arithmetic progression भइहाल्यो। अब के गर्ने त? कुनै एउटा कन्सट्यान्टले मल्टिप्लाई गर्यो भने, अर्थमेटिक प्रोग्रेसनमा रहेका प्रत्येक टर्मलाई कुनै एउटा कन्सट्यान्टले मल्टिप्लाई गर्यो भने त्यो स्टिल अर्थमेटिक प्रोग्रेसनमै रहन्छ भनेर मैले प्रोपर्टी चाहिँ लेखाइसकेको छु। त्यही भएर मैले यी तिनवटै टर्मलाई एउटै कन्सट्यान्टले एबिसी एबिसी एबिसीले मल्टिप्लाई गर्दैछु। मल्टिप्लाई गरेँ। मल्टिप्लाई गरेपछि यसबाट बिसी बिसी गयो, यसबाट ए र सी गइहाल्यो, यसबाट ए र बी गयो। बाँकी रहेको कुरालाई मैले यहाँ लेखिदिएँ, CB plus C, BC plus A, CA plus B are in arithmetic प्रोग्रेसनमा भयो। हेन्स प्रुभड।